Salutation to the Brahma Chaitanya. Brahma Chaitanya is the name of the God. Brahma Chaitanya is the name of the God. God means always remains immortal, universal truth. Like Sri Ram, like Sri Krishna, Shiva, the name of God. The common word, supreme word is Brahma Chaitanya, the name of the God. So the salutation to the Brahma Chaitanya. Brahma Chaitanya को अभिवादन। ब्रह्म चैतन्य परमात्मा का नाम है। ब्रह्म चैतन्य शिव जी का नाम है। ब्रह्म चैतन्य श्री राम जी का नाम है। अर्थ है श्री कृष्ण जी का अर्थ है ब्रह्म चैतन्य। और हम सभी लोगों का यथार्थ स्वरूप है ब्रह्म चैतन्य। इसलिए ब्रह्म चैतन्य को जान के ब्रह्म चैतन्य के रूप में रहना होगा, क्योंकि यह अतुलनीय अखंड सर्वोच्च परम आनंद रूप है। विश्वगुरु अष्टावक्र कहते हैं, जस्तो बुद्धि उस्तै अनुभव। जस्तो बुद्धि जसको छ त्यस्तै उसको अनुभव छ, यस्तो भनिएको छ। ऐसा कहा गया है, जिसका जैसा बुद्धि है वैसा उनका अनुभव है। विश्वगुरु अष्टावक्र भन्नुहुन्छ, यदि आफूलाई बन्धनकारी, बन्धनमा रहेको, बन्धनभित्र रहेको यस्तो निश्चय छ भने त्यो सधैँको बन्धनकारी हो त्यो, किनभने उसको भावना दृढता त्यस्तै छ, बुद्धि त्यस्तै छ। तर म मुक्त हुँ, म ब्रह्म चैतन्य हुँ, म सर्वोपरि प्रभु सत्ता सम्पन्न ब्रह्म चैतन्य हुँ, म सधैँ मुक्त हुँ, सधैँ म मुक्त हुँ, यस्तो दृढ निश्चय छ भने फेरि सधैँ मुक्तकै स्थिति हुन्छ, यसमा कुनै शङ्का छैन। त्यसो भए आफ्नो दृढताबाट अनुसार रहन नै सकिन्छ भने ब्रह्म चैतन्य नै हुँ किन नभन्ने? ब्रह्म चैतन्य जो शिव स्वरूप हो, जो शिवको स्वभाव हो, श्री रामज्यूको स्वभाव हो, श्री कृष्णज्यूको स्वभाव हो, हामीहरूको पनि स्वभाव हो ब्रह्म चैतन्य। त्यसकारणले आफू ब्रह्म चैतन्य हो, अरू होइन। आफू ब्रह्म चैतन्य मात्रै हो, अरू होइन। यस्तो कुरा अहिले मैले प्रमाणित गरेर देखाउँछु। ब्रह्म चैतन्य मात्रै भएको हो, ब्रह्म चैतन्य मात्रै सधैँको सत्य हो, ब्रह्म चैतन्य मात्रै सबैको यथार्थ स्वरूप हो। परम आनन्द यसैबाटै हुन्छ, परम शान्ति यसैबाट हुन्छ, सारा चिन्ता दुःख डर यसैबाटै सधैँका लागि हट्छ र अमर आनन्द यसैबाट नै प्राप्त हुन्छ। यो हो ब्रह्म चैतन्य। र ब्रह्म चैतन्य मात्रै सधैँ सत्य हो, सधैँ सत्य ब्रह्म चैतन्य मात्रै हो। यो कुरा सबैको अनुभवमा आउने गरी बताउँछ। संसारका सबैको ब्रह्म चैतन्य मात्रै आफू हो भन्ने कुराको अनुभूति हुने वाक्य, हुने अभिव्यक्ति, हुने प्रस्तुति अहिले मैले वर्णन गर्दछु। यो संसारको सर्वोच्च दर्शन वेदान्त दर्शनको आधारमा, उपनिषदको आधारमा, जो यथार्थ रूपमा वर्णन रहेको छ त्यही यथार्थताबाट हामीले ब्रह्मचैतन्य रूपमा रहेर अमरता, परिपूर्णता, सधैँ मुक्ति, सधैँ मोक्ष, सधैँ परमानन्द, सधैँ चिन्तारहित, दुःखरहित, डररहित, जहाँ मृत्युको नाम निशानै छैन, जहाँ परम्परागत अन्धकारमय जन्म मृत्युको संस्कारै छैन, जहाँ अजन्मा अनन्त अखण्ड सच्चिदानन्द स्वरूप जो ब्रह्मचैतन्य हो, यसको मात्रै अनुभूति जसरी हुन सक्छ त्यो कुरा वर्णन भएको छ वेदान्त दर्शन। अब यसबारेमा हामीले दृष्टि दियौँ कसरी ब्रह्मचैतन्य आफू भन्ने बारे। पहिला त ब्रह्मचैतन्यबारे बुझ्नु पर्यो, के हो ब्रह्मचैतन्य भने? जो शिवको स्वरूप, श्रीरामको स्वरूप, श्रीकृष्णको स्वरूप जो भनिएको छ, त्यसो भए ब्रह्मचैतन्यको स्वभाव कस्तो हो भन्ने सन्दर्भमा यो सधैँ निर्विकार हो, यहाँ विकार छैन। यो जन्मने संस्कार, बढ्दै जाने संस्कार, ठुलो हुने संस्कार, फेरि घट्दै जाने संस्कार, फेरि बुढौती हुने संस्कार, अनि दुःख बिमारको संस्कार, मृत्युको संस्कार, यस्तो विकार छैन। यसलाई निर्विकार भनिन्छ। पहिला त्यसरी बुझ्नु पर्यो। दोस्रो, सतरूप सधैँ सधैँ रहिरहने, भले शरीर रहोस् नरहोस् त्यसतर्फ मतलब छैन, शरीर त जान्छ जान्छ, चाहे बच्चा होला, युवा होला, वृद्ध होला, आजको भोलि जान्छ जान्छ। त्यसैले जो आज छ भोलि रहँदैन, त्यसपट्टि हामी ध्यान नदिउँ। जसले धोका दिन्छ, जसबाट धोका पाइन्छ, त्यसतर्फ हामी ध्यान दृष्टि नदिउँ। जहाँबाट धोका पाइँदैन, जो आफ्नो परमानन्द स्वरूप हो, परममुक्त स्वरूप हो, जो सर्वोच्च हो, अतुलनीय हो, परिपूर्ण हो, त्यसमा हामी ध्यान दिउँ, जुन चाहिने कुरा हो त्यो हो ब्रह्मचैतन्य। अब ब्रह्मचैतन्य भनेको निर्विकार सतरूप, सधैँ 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 रहिरहने र प्रकाश रूप, सधैँ स्वयं प्रकाशित वस्तु हो र यो अद्वितीय हो, अद्वैत, अद्वितीय, अखण्ड, अविनाशी हो। यस्तो जो ब्रह्मचैतन्य हो, यसलाई हामीले पहिला बुझ्नु पर्यो। ब्रह्मचैतन्य नै यथार्थ सत्य हो। अब जो बाँकी रह्यो शरीर संसार, त्यो त कल्पित हो, कल्पनाबाट खडा भएको, दृढ कल्पनाबाट खडा भएको। ब्रह्माजीको नामै सङ्कल्प हो। जहाँ सङ्कल्प हुन्छ त्यहाँ सङ्कल्प गरिने चिजहरू खडा हुन्छ। त्यसैले सङ्कल्पपट्टि हामी नजाउँ। चित्त चिताउनु हो सङ्कल्पको नाम। यसबाट त पञ्चमहाभूत, पञ्चभूत, पञ्चतत्त्वका शरीर आदि खडा हुन्छ, जसको एक दिन पनि ग्यारेन्टी छैन। त्यतापट्टि हामी नजाउँ। जो ग्यारेन्टी छ, जो सधैँ हो, जो हामीहरूको सदा सत्य हो, त्यसैले हामी लिउँ। किनकि प्रथम जगतगुरु शङ्कराचार्य के भन्नुहुन्छ भने ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर भन्नुहुन्छ। भनेको ब्रह्म मात्रै सत्य हो, जगत मिथ्या हो भनेको झुट्ठा हो, सपना हो। संसार भनेको सपना हो, संसार भनेको ज्यादु हो। आज छ भोलि छैन, देखिने बेलासम्म छ, त्यसपछि छैन। त्यसको नाम हो ज्यादु, त्यसको नाम हो सपना। जाग्रत विश्व हो सपना, ज्यादु। यही कुरा विश्वगुरु अष्टावक्रले भन्नुहुन्छ। स्वप्ने इन्द्रजालवत पश्य तीनानी पञ्चवा त्रीणि, त्रीणि वा पञ्च। यो जो शरीर संसार भने त ज्यादु रूप हो, सपना रूप हो, त्यो पनि 5 दिनको अथवा 3 दिनको। त्यस रूपबाट हेर्नु। र यहाँ साथी भन्ने, जमिन भन्ने, घर जग्गा भन्ने, पुत्र परिवार भन्ने इसारा कुरा के हुन् भन्दाखेरि 3 दिनका अथवा 5 दिनका हुन्। त्यो 3 दिन र 5 दिन पनि स्वप्न रूप हुन्, ज्यादु रूप हुन्, जो रहनेवाला छँदै छैन। कसले भन्न सक्छ शरीर संसार सधैँ रहिरहन्छ भनेर? अज्ञानीले मात्रै भन्छ। यहाँ अज्ञानीको कुरा होइन, यहाँ त ज्ञानीको कुरा छ, यहाँ त वेद वेदान्तको कुरा छ, यहाँ त विश्वगुरु अष्टावक्र गुरुहरूको कुरा छ। त्यसकारणले यथार्थलाई लिनु पर्यो, यथार्थलाई लिनु पर्यो। जस्तो भनिन्छ महादेवले पनि भाङ धतुरो खानुहुन्छ, त्यस कारणले मैले पनि भाङ धतुरो खान्छु। कस्तो कुरा हो?
त्यसो भए महादेव हिमालयमा सुत्नुहुन्छ, त्यसो भए यसो म पनि भाङ खान्छु भन्ने मान्छे हिमालयमा सुत्न सक्छ? जसले भन्छ महादेवले पनि खानुहुन्छ भाङ धतुरो, मैले पनि खान्छु। यदि त्यसो भए महादेव हिमालयमा सुत्नुहुन्छ, खाली खुट्टा हिँड्नुहुन्छ, त्यसो भए त्यो म पनि भाङ खान्छु भन्ने मान्छे सक्ने हिमालयमा हिँड्न, हिमालयमा सुत्न? यदि सक्ने हो भने खान पाइन्छ, खान सकिन्छ, किनभने महादेवले सक्नुहुन्छ, खानुहुन्छ, कि त्यो हैसियत हुनु पर्यो नि। त्यसकारणले यथार्थ सत्यको कुरा हामी गर्नु पर्यो, हावामा उड्नु भएन। हुनाले यथार्थ सत्य के हो भने ब्रह्मचैतन्य हो आफू। ब्रह्मचैतन्य भनेको निर्विकार, सत्रूप, प्रकाश रूप, अद्वितीय, अविनाशी। अब यही ब्रह्मचैतन्यमा नै सारा शरीर संसार खडा भएको, त्यो पनि कल्पना रूपमा, त्यो पनि स्वप्न रूप, ज्यादो रूपमा, जो भोलिसम्म निश्चय छैन। तर ब्रह्मचैतन्यको सधैँ निश्चय छ, परमानन्द छ, किनकि मोक्ष रूप हो परमानन्द, चिन्तारहित, दुःखरहित, डररहित हो, सधैँ सुखै सुख। हुनाले यस्तो ब्रह्मचैतन्यलाई पहिला बुझ्न पर्यो। के बुझ्न पर्यो भने अरू ब्रह्मचैतन्यको प्रकाशबाट नै सारा कल्पित जीव जगत प्रकाशित भएका हुन्। ब्रह्मचैतन्य बिना शरीर संसार एक सेकेन्ड पनि प्रकाशित हुन सक्दैन। एक सेकेन्ड पनि शरीर संसार हो भनेर कसैले भन्न सक्दैन यदि ब्रह्मचैतन्यको आधार नलिने हो भने। किनकि सत्ता शक्ति ब्रह्मशक्तिको, ब्रह्मचैतन्यको, संसारको शरीरको कुनै सत्ता शक्ति छैन ब्रह्मलाई छोडेर। त्यसैले जस्तो बादलको सत्ता शक्ति आकाश बिना छँदै छैन, त्यो आकाशको आधारमा आफू ठुलो ठालो भएको बादल हुनाले सर्वसत्ता शक्ति हो आकाशको, बादलको आफ्नो होइन। बादल जस्तै शरीर संसार हो, आकाश जस्तै ब्रह्मचैतन्य हो। यसरी हामीले बुझ्नु पर्यो। हाम्रो यथार्थ स्वरूप हो ब्रह्मचैतन्य। हामीलाई मायाले शरीरलाई नामधारी, गोत्रधारी, फल्ना जग्गाको, फल्ना यति वर्षको फल्ना भनेर त्यो सब मायाको कथा हो। त्यो मायाको कथाबाट हामीलाई केही लाभ छैन। हामी त मायाधीश हो, मायाको मालिक हो। पहिला अञ्चलाधीश भनिन्थ्यो। अञ्चलाधीश भनेको अञ्चलको मालिक भनेको, मायाधीश भनेको मायाको मालिक हो। हामी मायाको रचना हो शरीर संसार, जो मिथ्यामा आधारित छ। आधार सबै ब्रह्मचैतन्यको। ब्रह्मचैतन्यको आधार लिने, यसको नाम निशानै नबोल्ने मायाले खालि शरीर संसारलाई देखाएर जन्म मृत्युको चक्करमा सधैँ रनफनाएर दुनियाँलाई लगाइराख्ने यो मायाको काम हो। त्यो मायाको हामीले पर्दाफास गर्नुपर्छ। के को आधारमा भने उपनिषदको आधारमा, वेदान्तको आधारमा, विश्वगुरुहरूको आधारमा, हामीहरूको यथार्थ अनुभवमा। त्यसैले जसको जस्तो बुद्धि छ त्यसको त्यस्तै अनुभव हुन्छ। हुनाले ब्रह्मचैतन्य हो हामीहरूको यथार्थ अनुभव। यस प्रकारको धारणा हाम्रो हुनुपर्छ। अब रह्यो के भने ब्रह्मचैतन्य सधैँ सत्य कसरी हो भन्ने सन्दर्भमा अब शरीर संसार खडा भए पनि शरीर संसारमा, शरीर संसारको भित्र उही ब्रह्मचैतन्य नै प्रवेश गरेर सबैलाई प्रकाशित गरिराखेको हो। प्रकाश गर्नेवाला जो प्रकाशक हो, जो साक्षी हो, त्यो त ब्रह्मचैतन्य मात्रै हो। हुनाले शरीरको बाहिरी होस् अथवा शरीरको भित्र काम क्रोध आदि होस्, सबै कल्पित हुन्, आउने जाने हुन्, मिथ्या प्रपञ्च हो यो। शरीर बाहिरका प्रपञ्च पनि आउने जाने कल्पित हो, शरीरभित्रका काम क्रोध लोभ मोह आदि पनि आउने जाने प्रपञ्च हो, जो मिथ्या हो, जो साक्षीबाट प्रकाशित हो। साक्षीमा साक्षी हुँदैन, प्रकाशकमा प्रकाश्य कहिले पनि टिक्न सक्दैन, द्रष्टामा दृश्य कहिले पनि टिक्न सक्दैन। सत्य सधैँ द्रष्टा हो, साक्षी हो, प्रकाशक हो, अधिष्ठान हो, ब्रह्मचैतन्य हो। हुनाले ब्रह्मचैतन्य सदाकालीन हो। यसमा लिएपछि, यसमा रहेपछि दुनियाँमा कसैले पनि धोका पाइँदैन, किनभने यो यथार्थ हो। यो त सृष्टि हुनुभन्दा पहिलेदेखिको सत्य कुरा हो। सृष्टि त मायाको हो, त्यो त रमझम भित्रको हो, त्यो रमझम क्षणिक हो, त्यसले काम दिँदैन। त्यसैले काम दिन्छ ब्रह्मचैतन्यले, जो अविनाशी अमर परिपूर्ण आनन्द आनन्द हो। यो सबै वर्णन हो वेदान्तमा आधारित, विश्वगुरुहरूको भनाइमा आधारित यथार्थ अनुभव हो। किनकि शरीर रूपले कोही पनि भोलिसम्म निश्चित रहन सक्दैन, तर ब्रह्म चैतन्य रूपले अमर परिपूर्ण रूपले आनन्दै आनन्द रूपले महान रूपले सबै हामी रहिरहन सक्छौँ। अहिले यति नै गरौँ। हरिओम तत्सत।